भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्न अमेरिकाले महिनौदेखि गोप्य निगरानी गर्दै आएको खुलासा भएको छ। अमेरिकी गुप्तचरहरूले मादुरोको सुत्ने स्थानदेखि खानेकुरा, पहिरन र यहाँसम्म कि उनका घरपालुवा जनावर समेत निगरानीमा राखेको अमेरिकी सैन्य अधिकारीहरूले बताएका छन्। 63 वर्षीय मादुरोलाई लक्षित गर्दै तयार गरिएको सैन्य योजना अपरेसन एब्सोल्युट रिजल्भ डिसेम्बरको सुरुवातमा अन्तिम रूप दिइएको थियो। महिनौको सूक्ष्म योजना र अभ्यासपछि तय गरिएको उक्त कारबाहीका लागि अमेरिकी विशेष फौजले काराकास स्थित मादुरोको सुरक्षित आवासको ठ्याक्कै आकार प्रकारको प्रतिकृति नै बनाएर प्रवेश अभ्यास समेत गरेको जनाइएको छ। शीत युद्धताकै सबैभन्दा ठूलो अमेरिकी सैन्य हस्तक्षेपका रूपमा हेरिएको उक्त योजना अत्यन्त गोप्य राखिएको थियो। अमेरिकी काङ्ग्रेसलाई यसबारे अग्रिम जानकारी समेत दिइएन। अनुकूल मौसम र न्यून बादलको प्रतीक्षामा केही दिन कारबाही रोकिएको थियो। अमेरिकी सर्वोच्च सैनिक अधिकारी जनरल ड्यान केनले शनिबार आयोजित पत्रकार सम्मेलनमा भनेका छन्, क्रिसमस र नयाँ वर्षको अवधिभर अमेरिकी सेना यही सङ्केतको पर्खाइमा तयारी अवस्थामा थियो। शुक्रबार राति पूर्वी अमेरिकी समयअनुसार 22:46 तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले कारबाही सुरु गर्ने आदेश दिएका थिए। उक्त समय काराकासमा मध्यरात नजिकको अवस्था थियो, जसले अँध्यारोमा सैन्य गतिविधि सञ्चालन गर्न सहज बनायो। हवाई, स्थल र समुद्री माध्यमबाट 2 घण्टा 20 मिनटसम्म चलेको यो कारबाही अभूतपूर्व रहेको अमेरिकी पक्षको दावी छ। 150 भन्दा बढी विमान, बमवर्षक, लडाकु र निगरानी विमान प्रयोग गरिएको अमेरिकी अधिकारीहरूले बताएका छन्। काराकासमा राति करिब 2 बजे शक्तिशाली विस्फोटका आवाज सुनिएको र सहरमाथि धुवाका मुस्ला देखिएको स्थानीय पत्रकार एना भानेसा हेरेरोले बीबीसीलाई बताएकी छिन्। सामाजिक सञ्जालमा हेलिकप्टर र विमानहरू उडिरहेको विस्फोटपछिको दृश्य देखिने भिडियोहरू तीव्र रूपमा फैलिएका थिए। बीबीसी भेरिफाईले काराकास वरपर विस्फोट भएका कम्तीमा 5 स्थान पहिचान गरेको छ। तीमध्ये Generalissimo Francisco de Miranda airbase La Carlota र भेनेजुएलाको मुख्य समुद्री बन्दरगाह ला ग्वाइरा पनि रहेका छन्। अमेरिकी पक्षले वायु प्रतिरक्षा प्रणाली लगायत सैन्य लक्ष्यमा प्रहार गरिएको जनाएको छ। ट्रम्पले कारबाही अघि काराकासको बिजुली समेत काटिएको दावी गर्दै भनेका छन्, सहर अँध्यारो थियो र त्यो घातक थियो। आक्रमणसँगै अमेरिकी डेल्टा फोर्सका सदस्यहरू मादुरोको आवासमा प्रवेश गरेका थिए। मादुरो भागेर सुरक्षित कोठातर्फ जान खोजे पनि सफल हुन नसकेको ट्रम्पको भनाइ छ। ढोका बन्द गर्नु अघि नै उनलाई नियन्त्रणमा लिइयो। कारबाहीका क्रममा अमेरिकी हेलिकप्टरमा गोली लागे पनि उडान सम्भव भएको र अमेरिकी पक्षमा कुनै सैनिकको मृत्यु नभएको जनाइएको छ। भेनेजुएलाली पक्षले भने क्षतिको विवरण सार्वजनिक गरेको छैन। मादुरोकी पत्नी सिलिया फ्लोरेस समेत पक्राउ परेकी छिन्। शनिबार बिहान हेलिकप्टर मार्फत मादुरो दम्पतिलाई भेनेजुएलाबाट बाहिर लगिएको र अन्ततः न्युयोर्क पुर्याइएको अमेरिकी न्याय मन्त्रालयले जनाएको छ। उनीहरूमाथि आपराधिक अभियोग लगाइने तयारी रहेको छ। यसअघि अमेरिकाले मादुरोको गिरफ्तारीमा सहयोग पुर्याउनेलाई 5 करोड डलर इनामको घोषणा गरेको थियो।